नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। मिति 2083 साल श्रावणको 27 गते बुधबारको दिनमा ग्रहण लाग्ने भनेर धेरैभन्दा धेरै सामाजिक सञ्जालहरूमा धेरै चर्चा परिचर्चा भएको मैले आज देखेँ र ग्रहणको बारेमा वास्तविकता के हो त, कुन कुन देशबाट ग्रहण लागिरहेका छन्, नेपालबाट ग्रहण लाग्दछन् कि लाग्दैनन्, नेपालमा रहनुहुने व्यक्तित्वहरूले ग्रहण बार्नु पर्छ अथवा पर्दैन, आफ्ना आफन्तहरू कुन कुन देशमा हुनुहुन्छ ती ती देशमा ग्रहण लाग्छन् र ती ती देशका व्यक्तित्वहरूलाई ग्रहणको बारेमा सूचना हजुरहरूले पनि दिनुपर्ने रहेको छ। कुन कुन देशमा ग्रहण लाग्दछन्, ग्रहण लाग्ने अवस्थामा ती ती देशमा रहनुहुने व्यक्तित्वहरूले के के गर्ने, नेपालमा रहनेले केही गर्नु पर्दछ कि पर्दैन। त्यसैगरी यदि सौर्यमण्डलमा ग्रहण लागिसकेका छन्, म पनि बार्छु भन्ने सोच विचार हुने व्यक्तित्वहरूले के गर्ने भन्ने बारेमा सम्पूर्ण किसिमको जानकारीहरू लिएर हजुरहरू सामुन्ने म मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। अब सर्वप्रथम आउँ ग्रहणलाई बुझौँ। ग्रहण भनेको विशेष गरेर ज्योतिषीय दृष्टिकोणमा र वैज्ञानिक पक्षहरूले ग्रहणलाई विशेष किसिमबाट चर्चा परिचर्चा गरेका छन् है। ग्रहण भनेको सूर्य, चन्द्रमा र पृथ्वी यी तीनटाहरूले कसले छेक्ने र कसलाई छाया पार्ने भनेर बताइएको छ। जस्तै यो 27 गतेको बुधबारको दिनमा चन्द्रमाले सूर्यका किरणहरू पृथ्वीमा पर्ने बेलामा बीचमा चन्द्रमा भएर रोकिदिनुहुन्छ। कस्तो किसिमबाट भन्दाखेरि माथि सूर्य हुनुहुन्छ, बीचमा चन्द्रमा, तल पृथ्वी। सूर्यबाट आइरहेका किरणहरू जुन पृथ्वीमा आउनु पर्ने हो ती किरणहरूलाई चन्द्रमा बीचमा भएर चाहिँ छोपिदिनुहुन्छ केही स्थानहरूमा र चन्द्रमाको जुन छाया पर्दछ त्यही समयलाई जुन जुन स्थानमा जति बेला जति बेला चन्द्रमाको छाया सूर्यको किरणहरूलाई चन्द्रमाले रोकिदिनुहुन्छ त्यो त्यो बेलालाई चाहिँ ग्रहण भनेर बताइएको छ। ग्रहणलाई बुझ्नलाई सजिलो तरिका भनेको यही हो। जस्तो किसिमबाट माथि सूर्य हुनुहुन्छ, जस्तो बादलले ढोक्दछ र पृथ्वीमा छाया पर्दछ हो, यस्तै किसिमबाट सूर्यका किरणहरूलाई चन्द्रमाले छेकेर पृथ्वीमा चन्द्रमाको छाया पर्दछ भने त्यसैलाई चाहिँ सूर्य ग्रहण भनेर भनिन्छ। सूर्य ग्रहण 27 गतेको दिनमा लाग्दैछन्। यो ज्योतिषीय र वैज्ञानिक कारणहरू पनि यही हो। हाम्रो धार्मिक कारणहरूले चाहिँ यति बेला सूर्यका नराम्रा विकिरणहरू पृथ्वीमा पर्दैछन् र पृथ्वीमा रहने व्यक्तित्वहरूलाई पनि विभिन्न किसिमका राम्रा नराम्रा पक्षहरू हुन्छन् भनेर धार्मिक पक्षबाट चाहिँ बताइएको छ। ज्योतिषीय कारणहरूबाट पनि बताउने कुराहरू त्यही हुन्। त्यसैले गर्दाखेरि ज्योतिषीय कारण र धार्मिक कारणले सूर्यका नराम्रा विकिरणहरूद्वारा हजुरको शरीरलाई चाहिँ आक्रामक नगरोस् भन्ने भाव रहेको छ। अब आउँ यो ग्रहण नेपाली समय अनुसार कति बेला र विश्वका कुन कुन देशमा चाहिँ ग्रहणहरूको दृश्य हुन्छ यसको बारेमा जानकारी लियौँ। नेपाली समय अनुसार ग्रहण 27 गतेको राति बेलुका 9:17 बाट समय सुरुवात हुन्छ भने मध्य समय 11:32 र ग्रहण समाप्ति समय 27 गते राति 1:45 अथवा हामीले 28 गते भनेर बुझ्न पनि सक्दछौँ, त्यो समयमा ग्रहण समाप्ति हुँदैछन्। विशेष गरेर यी ग्रहणहरू कुन कुन देशबाट लाग्दछन् भन्दाखेरि आइसल्यान्डको समय अनुसार बेलुका 3:30 जाँदादेखि 6 बजेसम्म ग्रहणको स्पर्श हुने भनेर बताइएको छ। बेलायतको समय अनुसार बेलुका 4:30 जाँदादेखि 7 बजेसम्मलाई ग्रहणको समय भनेर बताइएको छ। त्यसैगरी आयरल्यान्डको समय अनुसार बेलुका 4:30 देखि 7 बजेसम्मलाई ग्रहणको पर्छ। नर्वेको समय अनुसार बेलुका 5:30 जाँदादेखि 8 बजेसम्मको समय। स्विडेनको समय अनुसार बेलुका 5:30 जाँदादेखि 8 बजे समय। फिनल्यान्डको समय अनुसार 5:30 जाँदादेखि 8 बजेसम्म बेलुकाको। डेनमार्कमा 5:30 जाँदादेखि 7:30 समयसम्मको। जर्मनीको पनि उत्तरी भूभागमा बेलुका 5:30 जाँदादेखि 7:30 जाँदासम्म। पोल्यान्डको समय अनुसार बेलुका 5:30 देखि 7:30। रुस र पनि पश्चिम उत्तरी भागमा चाहिँ बेलुका 6:30 देखि 9 बजेसम्म, त्यसै गरी ग्रिनल्यान्डको समयमा चाहिँ बिहानको समय भनेर बताइएको छ। बिहान प्रातःकालीन सत्रमा चाहिँ ग्रहण लाग्ने भनेर बताइएको छ, करिब 2.5 घण्टाको समय। यदि हजुरहरू पनि यी देशमा बस्नुहुन्छ, हजुरहरूका आफन्तहरू पनि यी देशमा हुनुहुन्छ भने ग्रहण ती देशमा बस्ने व्यक्तित्वहरूलाई चाहिँ ग्रहणको दोष लाग्दछ। ती देशभन्दा बाहिर यदि हजुर रहिराख्नु भएको छ भने हजुरले ग्रहण बारिराख्नु पर्ने अवस्था छैन। हजुर नेपाल, भारत, भुटान, चाइना, बङ्गलादेश आदि अथवा जुन मैले नामहरू अहिले उल्लेख गरिनँ ती देशहरूमा यदि हजुर बस्नुहुन्छ भने ग्रहणको दोष हजुरहरूलाई छैन, हजुरहरूले बार्नु पर्दैन। अब आउँ ती देशमा बस्ने व्यक्तित्वहरूलाई कुन राशि हुनेवाला व्यक्तिहरूलाई कस्तो छ त? पहिलो नम्बरमा जानु, ग्रहण कुन नक्षत्रमा कुन राशिमा हुनुहुन्छ त? 2083 साल श्रावणको 27 गते बुधबारको दिनमा अश्लेषा नक्षत्र, तिष्य नक्षत्र सकिएर अश्लेषा नक्षत्रमा ग्रहण हुनुहुन्छ। अश्लेषा नक्षत्र भनेको कर्कट राशि हो। कर्कट राशिमा ग्रहण हुनुहुन्छ। कर्कट राशिमा ग्रहण हुने अवसरमा हाम्रा 12वटा राशिलाई के कस्ता फलहरू प्राप्ति हुन्छन् त भन्दाखेरि मेष राशिलाई चाहिँ व्यथा भनेर बताइएको छ, हजुरको लागि राम्रो छैन। वृष राशि हुनेवाला व्यक्तित्वहरूको लागि श्री प्राप्ति भनेर बताइएको छ, हजुरको लागि अत्यन्त राम्रो भनेर बताइएको छ। मिथुन राशि हुनेवाला व्यक्तित्वहरूको लागि क्षति भनेको छ, हजुरको लागि पनि राम्रो छैन। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि घात भनेर बताइएको छ, हजुरको लागि त झन् राम्रो छँदै छैन। सिंह राशि हुनेवाला व्यक्तित्वहरूको लागि व्यय भनेर बताइएको छ, हजुरको लागि पनि राम्रो छैन। कन्या राशि हुनेवाला व्यक्तित्वहरूको लागि लाभ भनेर बताइएको छ, हजुरको लागि ग्रहण राम्रो अवस्था बतायो। त्यसैगरी तुला राशि हुनेवाला व्यक्तित्वहरूको लागि सुख भनेर बताइएको छ, राम्रो छ हजुरको लागि। वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि माननाश भनेर बताइएको छ, हजुरको लागि राम्रो छैन। धनु राशि हुनेवाला व्यक्तित्वहरूको लागि कस्टम भनेर बताइएको छ, राम्रो छैन। मकर राशि हुनेवाला व्यक्तित्वहरूको लागि स्त्री पीडा भनेर बताइएको छ, हजुरको लागि पनि राम्रो छैन। कुम्भ राशि हुनेवाला व्यक्तित्वहरूको लागि सौख्यम भनेर बताइएको छ, अत्यन्त राम्रो देखियो। त्यसैगरी मीन राशि हुनेवाला व्यक्तित्वहरूको लागि चिन्ता भनेर बताइएको छ, हजुरको लागि पनि यो ग्रहण राम्रो छैन। यी देशमा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरहरूले ग्रहण अवश्य पनि बार्नु पर्दछ। स्वदेशमै अथवा नेपालमै हुनुहुन्छ भने पनि हजुरहरूले ग्रहण बार्दाखेरि अत्यन्त राम्रो नै किसिमका कुराहरू रहन्छन् भन्ने कुराहरू रहे। त्यसैगरी ग्रहणको बेलामा गर्नुहुने कर्म र गर्न नहुने कर्महरूको बारेमा म अब चर्चा गर्न गइरहेको छु। विशेष गरेर ग्रहणको यो समय अवधिमा हजुर सक्नुहुन्छ भने निद्रा सुत्नु हुँदैन भनेको छ। निद्रायाम जायते व्याधि, यदि हजुर सुत्नु भएको छ भने रोगहरू वृद्धि हुन्छन् भनेर बताइएको छ भने यदि यो सम्भव समयमा सम्भव हुन्छ भने मूत्र आदि दिशा आदि पनि त्याग गर्नु हुँदैन भनेर बताइएको छ। त्यसैगरी मैथुन आदि कर्महरू गर्नु हुँदैन। यदि हजुर हैन सक्षम हुनुहुन्छ भने यो समयमा भोजन आदि पनि ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ। यी कुराहरू गर्नु हुँदैन। विशेष गरेर स्त्रीहरू यदि गर्भवती हुनुहुन्छ, हजुर गर्भावस्थामा हुनुहुन्छ भने हजुरले यो बेलामा सकभर बाहिर निस्कन चाहिँ वर्जित भनेर बताइएको छ। बाहिर निस्किने कर्महरू पनि गर्नु हुँदैन। यदि हजुर बाल अवस्थामा हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, कुनै न कुनै किसिमको रोगले आक्रामक हजुरलाई गरिराखेको अवस्था छ भने हजुरहरूलाई चाहिँ छुट छ। ग्रहणको सूतक विशेष गरेर 12 घण्टा पहिलादेखि लिएर 3 घण्टा पछाडिसम्म सूर्य ग्रहणको सूतक भनेर बताइन्छ शास्त्रहरूमा। 12 घण्टा पहिला भनेपछि नेपाली समय अनुसार मैले बताइ नै सकेँ, बेलुकाको 9 बजेर 17 मिनट जाँदा भनिसकेको छन्, बिहानको 9:17बाट नै ग्रहणको सूतक लाग्दछ, तर नेपालबाट बार्नु पर्दैन। हजुरहरू विश्वमा जुन जुन देशमा मैले ग्रहण लाग्छ भनेर बताएको छु त्यसको 12 घण्टा पहिलादेखि नै सूतकको समय सुरुवात हुन्छ। हजुरहरूले मठ मन्दिरहरूमा चाहिँ के गर्ने त भन्दाखेरि पर्दाहरू लगाइदिने, एउटा कुशहरू राखिदिने। कुशहरू राखियो भने ग्रहणको सूतकले भगवानका विग्रहहरूमा असर पार्न सक्दैन भन्ने किसिमका शास्त्रीय प्रमाणहरू रहेका छन्। मन्दिरमा कुशहरू राखिदिनु अत्यन्त राम्रो भनेर बताइन्छ। त्यो अवस्थामा चाहिँ कुशहरू राखियो भने के हुन्छ त भन्दाखेरि भगवानको विग्रहहरूमा ग्रहणको सूतकको प्रभाव नपरोस् भन्ने भावले चाहिँ मन्दिरमा कुशहरू राख्ने भनेर शास्त्रमा निर्दिष्ट गरेका कुराहरू छन्।
ग्रहणको समयमा विशेष गरेर हजुरले स्नानको विशेष महत्त्व रहेको छ। सकिन्छ भने तीर्थ स्नानलाई अत्यन्त प्राथमिकताको साथमा राखिएको छ। तीर्थ स्नान गर्नु अत्यन्त राम्रो। त्यसैगरी ग्रहणको समयमा हजुरले गायत्री जप गर्नु, दीक्षा जप गर्नु, जुनसुकै पनि मन्त्रहरू हजुरले यदि सिद्ध गर्ने इच्छा लागिरहेको छ भने विभिन्न किसिमका मन्त्रहरू जप गर्नु, त्यसै बेलामा बुट्टीहरू बनाउनु, महामृत्युञ्जय मन्त्रहरू जप गर्नु, भगवानका नामहरू गुणानुवादहरू गाउनु, जस्तै भगवानको विष्णु सहस्रनाम, शिव सहस्रनाम, देवी सहस्रनाम, गणेश सहस्रनाम र सूर्य सहस्रनाम, यी पाँचजना देवताहरूको सहस्रनामहरू गान गर्नु, जप गर्नु अत्यन्त राम्रो भनेर बताइएको छ। त्यसैगरी ग्रहणको समयमा भोजनादिलाई त अत्यन्त नराम्रो किसिमबाट नै बतायो, भोजनादि नगर्नु नै भनेर शास्त्रको निर्दिष्ट शास्त्रले हामीलाई निर्देशन गरेको छ। त्यसैले गर्दाखेरि भोजनादि गर्नु हुँदैन, भगवानका गुणानुवादहरू गाउनु पर्दछ भनेर बताइएको छ। सौर्यमण्डलबाट निस्किएका विकिरण किरणहरू चाहिँ हाम्रो शरीरमा परेर विभिन्न किसिमका असरहरू नहुन् भन्ने भावले हजुर हामी पनि ग्रहणमा अत्यन्त सावधानीपूर्वक दिनहरू व्यतीत गराइयो भने हाम्रो शरीर, हाम्रो परिवारको शरीर अत्यन्त समस्या नपरोस्। समस्याको समाधान हामीले खोजिराखेका छौँ, समस्यामा नै हामी प्रवेश गर्यौँ भने गाह्रो हुन सक्दछ। त्यसैले गर्दाखेरि ग्रहणमा यी कुराहरू चाहिँ विचार गर्नुपर्दछ भनेर बताइएको छ। अध्यात्मले विशेष गरेर यो नेगेटिभ विकिरणहरू आइरहेको अवस्थामा हामीहरूले कुनै पनि कर्महरू नगर्ने, हामी भगवानमा नै तल्लीन रहने, भगवानमा नै समर्पण रहने भनेर हाम्रो अध्यात्मले बताएको छ। त्यसैले गर्दा अध्यात्मको मार्गनिर्देशन अनुसार हामीहरू चल्यौँ भने हामीहरूलाई ठिक रहन्छ भन्ने किसिमको कुराहरू रहेका छन्। दर्शक मित्रहरू, यो त थियो ग्रहणको ग्रहण कस्तो किसिमबाट लाग्दछ, शास्त्रीय कारण, वैज्ञानिक कारण, कुन कुन राशि हुने व्यक्तिहरूलाई के के कस्तो कस्तो किसिमका फलहरू रहेका छन्, त्यसै गरी ग्रहणको समय कुन रहेको छ, कुन कुन समयमा ग्रहण लाग्दैछन्, कुन कुन देशमा, हाम्रो नेपालबाट बार्नु पर्छ कि पर्दैन भन्ने सम्पूर्ण किसिमका जानकारी। यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई ज्योतिष शास्त्रसँग कुनै न कुनै चर्चा परिचर्चा, कुनै जिज्ञासाहरू छन् भने हजुरहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।